नमस्कार, म Somnath Adhikari, All Sikkim Government Driver Association vice president. र विशेष गरेर यो रक्तदान शिविर चाहिँ आजको स्पेसल भन्नुपर्दा चाहिँ हामीले हाम्रो अल सिक्किम गभर्मेन्ट ड्राइभर्स एसोसिएसनको चाहिँ 25औं वर्षगाँठ भनौँ है, एउटा सिल्भर जुब्ली सेलिब्रेसन थियो र आज चाहिँ हामीले ठुलो कार्यक्रम गर्ने पनि योजना बनाएको थियौँ। त्यो तपाईँहरूलाई थाहै भएको कुरा हो कि त्यो अलिकति पोस्टपोन भएको छ। तर आज चाहिँ यो एउटा रक्तदान गरेर है हामी सम्पूर्ण अखिल सिक्किम सरकारी वाहन चालक जति पनि सरकारी चालक दाजुभाइहरू छौँ, हामी सबै मिलेर चाहिँ यो रक्तदान शिविर आयोजना गरेर चाहिँ काहीँ न काहीँ समाजलाई एउटा रक्तदानको एउटा मानदान दिउँ भन्ने हाम्रो योजना हो। र आज हाम्रो 25औं वर्षगाँठ पुगेको हुँदा चाहिँ हामीले आज यो कार्य गर्न गइरहेको छौँ। र यो मात्रै होइन, हामीले आजभन्दा अगाडि धेरैपल्ट यस्तो कार्यहरू गरेर आयौँ है। रक्तदान हामीले धेरै नै गरिरहेका छौँ, यो तपाईँहरू सबैलाई जानकारी भएकै कुरो हो। हामीले पहिला सुरुवातमा 2022 3 मे 2022मा जब हामी आयौँ, त्यसको बाददेखि चाहिँ हामीले फर्स्टमा एउटा पुरानो एसटिएनएम अस्पतालमा रक्तदान शिविर राख्यौँ। दोस्रोपल्ट हामीले फेरि यहीँ आएर है नयाँ एसटिएनएम अस्पतालमा दियौँ। तेस्रोपल्ट सेक्रेटेरिएटमा पनि दियौँ र चौथोपल्ट राजभवनमा हामीले राजभवनबाट अपिल गर्नुभएको थियो, हामीलाई चिठी पठाउनु भएको थियो है। त्यहाँ पनि गएर हामीले मजाले एकदमै राम्रो प्रेजेन्सको साथमा हामीले रक्तदानहरू दियौँ। र आज चाहिँ यहाँ हामीले मेन उद्देश्य चाहिँ हाम्रो के हो भने हामीले केही न केही समाजमा राम्रो योगदान गरौँ, हाम्रो 25औं वर्षगाँठ पुगेको छ भनेर चाहिँ हामीले यो आजको रक्तदान शिविरको आयोजना गरेको हौँ।
रक्तदान महादान पनि भनिन्छ है। अब धेरै संस्थाहरूले मैले अघि प्रश्न गरेँ, गरिएको रक्तदान शिविर आयोजना गरिन्छ, कसैले यहाँ आएर पनि दिन्छ नि त। र समाजमा विशेष गरी अब कतिखेर हामीलाई यो महसुस हुन्छ भने कोही बेला एकदमै पेसेन्टहरूले अब अत्तालिएर अब रिप्लेसको लागि इन्फर्मेसनहरू हामी माझमा पनि आउने गर्छ नि त। यस्तो स्थितिको लागि यस प्रकारको शिविरले कतिको हेल्प गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो शिविरले चाहिँ एकदमै यही चिजको लागि हेल्प गर्छ। कतिलाई इमर्जेन्सी परेर आउनु भएको हुन्छ है। विशेष गरेर भन्नुपर्दाखेरि हाम्रै जति पनि सरकारी गुरुजीहरू छौँ हामी है, हाम्रो गुरुजीहरू हुनुहुन्छ जतिजना, उहाँहरूलाई ब्लडको खाँचो परिरहेको हुन्छ, कोही बेला एक्सिडेन्ट भएको हुन्छ, इमर्जेन्सी ब्लड चाहिने स्थिति भएको हुन्छ। र यही हुनाले गर्दा चाहिँ यो इमर्जेन्सीमा खाँचो टरोस् भनेरै हामी यो गरि नै रहेका छौँ। र यहाँ ब्लड ब्याङ्कबाट पनि धेरै हामीलाई इमर्जेन्सीमा खाँचो टारिदिनुहुन्छ र हामीले पनि यहाँ ब्लड ब्याङ्कको इमर्जेन्सीमा हामी पनि खाँचो टारिदिन्छौँ। यो दुईपट्टिबाटै सहकार्य भइरहेछ अहिलेसम्म र हामीलाई पनि यसमा एकदमै राम्रो सपोर्ट यहाँबाट भएको छ र यहाँ ब्लड ब्याङ्कलाई पनि हाम्रो तर्फबाट धेरै नै सपोर्ट गरिरहेछौँ हामीले।
आज दिनभरिमा तपाईँहरूले कति गरिसक्नुभयो रक्तदान अनि तपाईँहरूको टार्गेट कति छ, कति युनिट जस्तो चाहिँ दिन्छ?
अहिले फिलहाल त हामीले हाम्रो लगभग 45-50को छेउछाउ पुगिसक्यो। अब अझै यहाँबाट उता जाँदै गर्दा हामी आज अलिकति कम्ती कम्ती नै प्रेजेन्स छौँ, किनभने धेरै गुरुजीहरूको ड्युटी छ, कतिजना अझै इलेक्सन ड्युटीबाटै पनि रिल्याक्स हुनुभएको छैन है। र हामी त्यही 70-80 युनिट पुर्याउने हाम्रो आजको योजना छ र यो प्राय भइ नै रहन्छ। र कतिजना के छ भने हामी टाढाबाट आएको हुन्छौँ, कतिजनाको प्रेसरले गर्दा हो अलिक धेरै रिजेक्ट हुने पनि भएको हुनाले गर्दा अलिकति युनिट कम्ती हुनसक्छ, तर हाम्रो टार्गेट चाहिँ धेरैभन्दा धेरै नै दिउँ भन्ने छ।
अवश्य नै एकदमै राम्रो तपाईँले भन्नुभयो, तपाईँको क्षेत्रमा पनि सहयोग मिलिरहेको छ, तपाईँले जुन दिनुभएको छ योगदान भन्नुभयो नि त, कसरी इन्करेज गर्न चाहनुहुन्छ तपाईँहरूको संस्थालाई मात्र नभएर जति पनि हेल्दी पिपलहरू हुन्छ है, उहाँहरूले चाहिँ रक्तदान गरोस् भनेर के भन्न चाहनुहुन्छ? किनभने तपाईँले लगातार रूपमा गरिरहनु भएको छ नि त, र आवश्यकता पर्दा हेल्प पनि हुन्छ भनेर भन्नुहुँदैछ।
हजुर,
कसरी के भन्न चाहनुहुन्छ जो यङ हुनुहुन्छ, जो हेल्दी हुनुहुन्छ, जसलाई याद छैन कि रक्तदान गर्दाखेरि कस्तो प्रकारले बेनिफिट हुन्छ या कसरी सेवा पुग्छ, समाजमा यस्ता धेरै मानिसहरू पनि हुन्छ नि त, के भन्न चाहनुहुन्छ?
विशेष गरेर भन्नुपर्दाखेरि जति पनि हाम्रो यङ है 18 इयर्स प्लस जति पनि हाम्रो यङ भाइ बहिनीहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ म अझै पनि हरेक 3 महिनामा हरेक एकपल्ट आएर रक्तदान दिनुमा भाग लिइदिने है, यहाँ ब्लड ब्याङ्कमै आएर तपाईँहरूले भाग लिइदिने र 3 महिनामा एकपल्ट ब्लड दिँदा चाहिँ मान्छे हेल्दी पनि हुँदो रहेछ है। यो त हामीले नै महसुस गरिरहेका छौँ। जति हामी यहाँ ब्लड दिँदैछौँ है, हामी 3-3 महिनामा दिने नै कोसिस गर्छौँ प्रायः, र शिविरमा मात्रै होइन, हामी इन्डिभिजुअली आएर पनि बिचबिचमा दिन्छौँ। र ब्लड डोनेसन गर्दा चाहिँ फाइदै फाइदा हुँदो रहेछ हामीले महसुस गरेको हिसाबले चाहिँ। त्यसले गर्दा चाहिँ सम्पूर्ण म समाज, सिक्किमे समाजलाई है जति पनि यो भिडियो हेर्नुहुँदैछ तपाईँहरू सबैलाई अपिल गर्छु है, आफ्नो सानो पहलले है एक युनिट ब्लड हरेक 3 महिनामा 6 महिनामा आएर तपाईँहरूले दिनुभयो भने कोही न कोही बिमारीहरू है जसलाई दुःख परेको छ, जसलाई साह्रो परेको छ, ब्लड यस्तो चिज हो पैसाले किन्छु भन्दा पनि पाउँदैन। यो गरिबदेखि लगेर धनीसम्मलाई पनि यो दानै गरेर हुने चिज मात्रै हो। त्यसले गर्दा तपाईँहरू पनि जतिजनाले सुन्नुहुँदैछ सम्पूर्ण आएर चाहिँ यो ब्लड डोनेसन तपाईँहरूले गरिदिनुहोस्, ताकि हाम्रो ब्लड ब्याङ्कमा ब्लडको सर्टेज नहोस्। हाम्रो ब्लड ब्याङ्कमा यदि ब्लड सर्टेज भएन भने सम्पूर्ण सिक्किमे बिमारीलाई नै राहत हुन्छ है, सबैले ब्लड पर्याप्त रूपमा पाउनुहुन्छ। र तपाईँहरू जतिजना पनि आएर ब्लड डोनेसन गरिदिनुहुन्छ है, तपाईँहरूको यो पहलले गर्दा धेरै धेरैको ज्यान बाँच्छ। जतिजना पनि दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, कतिजनाले इमर्जेन्सी खोज्दा पाउनुहुन्न, यो चिजहरूमा चाहिँ जसले पनि सुन्नुहुँदैछ तपाईँहरू आएर चाहिँ यहाँ ब्लड डोनेसन दिनुभयो भने चाहिँ एकदमै हामी सबैलाई बिमारीदेखि लगेर आम सर्वसाधारण सबैलाई जो जो जरुरतमन्द छ उहाँहरू सबैलाई सहयोग हुन्थ्यो भन्ने मेरोबाट अपिल पनि गर्न चाहन्छु।